दिवसको उपलक्ष्यमा सम्पूर्ण श्रमिक दाजुभाइहरू, चाहे अर्गनाइज सेक्टरमा होस् चाहे अनअर्गनाइज सेक्टरमा होस्, विभिन्न आफ्नो जीवनयापन गर्नुको निम्ति, रोजगारको निम्ति तपाईँहरूले जो जो तपाईँहरू त्यस क्षेत्रमा सबैलाई श्रमिक दिवसको उपलक्ष्यमा सबैलाई म पार्टी केन्द्रीय समितिको पक्षबाट हार्दिक आजको निम्ति तपाईँहरूलाई अभिवादन टक्राउन चाहन्छु है, शुभेच्छा दिन चाहन्छु। र विशेष आज तपाईँहरू समक्ष यहाँनिर हामी यो पालिको चुनाव एउटा पोजिटिभ नोटमा क्रिएटिभ प्रचारसँग अगाडि बढौँ भन्ने हामीले ध्येय राखेर साह्रै हामी गाली गलोच अनि नेगेटिभ क्रिटिसिजमप्रति हामीले लागिरहेको थिएनौँ। तर जुन किसिमको पहाडमा एउटा ठगबन्धन सक्रिय छ, ठगबन्धन सक्रिय भएकोले गर्दा उहाँहरूले भोट लुट्नुको लागि खालि जनतालाई ठग्ने, नराम्रो नराम्रो कुराहरू, अफवाहहरू फैलाउने अनि जनतालाई दिग्भ्रमित पार्ने अनि वास्तविक मुद्दाहरूदेखि पहाडको वास्तविक समस्या, वास्तविक मुद्दा, वर्षौँदेखि झेलेर आइरहेको समस्याहरूदेखि भट्काएर भावनाको एक दुईवटा कुरा गरेर नभएको नभएको कुराहरू अफवाह फैलाएर जनतालाई दिग्भ्रमित पारेर यो फाल्चाङ फुल्चुङ पार्ने काम भइरहेको हुँदा तपाईँहरू समक्षमा आउनु पऱ्यो। हेर्नुहोस्, आज एकजना विशिष्ट पत्रकार, उहाँ पत्रकार पनि मान्थ्यौँ हामी एक समयमा है, एक प्रतिष्ठित साहित्य लेख्ने मान्छे, एउटा कुनै पार्टीका प्रवक्ता, उहाँले एउटा पत्रकार सम्मेलन जस्तो गरेर एउटा भिडियो क्लिप छोडेर भन्नुभएछ, जुन चाहिँ यो बङ्गला शिक्षा भन्ने जुन चाहिँ यो पोर्टल छ, वेब पोर्टल छ, त्यो विषयमा एउटा टिप्पणी गर्नुभएछ। अनि यो फेसबुकमा एकदमै यो भाइरल भएर अनि सोसियल मिडिया मार्फत अनि विभिन्न हाम्रो समर्थक जनताहरू बिचमा यो उहाँहरूको क्वेरिजहरूले गर्दा यसलाई क्ल्यारिफिकेसन गर्नु हामीले यहाँनिर ठिक सम्झेर तपाईँहरू समक्ष आएको छौँ। हेर्नुहोस्, म के सुझाउ दिन चाहन्छु भन्दाखेरि इन्टरनेट चलाउनु भनेको चाहिँ खालि फेसबुक र वाट्सएप चलाउनु मात्रै जान्नु चाहिँ इन्टरनेट चलाउनु जान्नु होइन। इन्टरनेटको विभिन्न विधाहरू छ। यो बङ्गला शिक्षा भन्ने चाहिँ बीपी बज्राचार्यज्यूलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, मैले अस्तिदेखि भन्दैछु उहाँलाई, उहाँ राजनीति गर्नुहुन्छ भने क्रिएटिभ राजनीति गर्ने सुझाव हामी दिन्छौँ उहाँहरूलाई। यो जुन चाहिँ चिठी देखाएर भन्नुभयो urgent action for implementation of Bangla Shiksha भन्नुभयो, बाङ्ला शिक्षा भनेको चाहिँ वेब पोर्टल हो। यो वेब पोर्टल हो एउटा गभर्मेन्ट अफ वेस्ट बेङ्गालले यो फेब्रुअरी 2019 मा सुरु गरेको एउटा वेब पोर्टल हो, जसको मार्फत चाहिँ स्टुडेन्ट र टिचरको डाटा कलेक्सन, प्रत्येक स्कुल बङ्गालभरिको 1.5 करोड स्टुडेन्टहरू अनि 5 लाख शिक्षक शिक्षिकाहरूको चाहिँ अनलाइन डाटा रेकर्ड गर्नुको निम्ति सफ्ट कपी डाटा एन्ट्रीको लागि यो बनिएको पोर्टल हो। स्टुडेन्ट टिचर एटेन्डेन्स कतिको छ, डेलीको एटेन्डेन्स, विभिन्न उहाँहरूको स्टुडेन्टको बायोग्राफी, बायोडाटा डल्लै यो तपाईँको त्यहाँनिर स्टोर गर्नुको निम्ति यो चाहिँ तपाईँको यो एउटा पोर्टल हो, अनलाइन पोर्टल हो। जसरी कन्याश्री एउटा गभर्मेन्ट अफ वेस्ट बेङ्गाल प्रोजेक्ट हो, बङ्गला शिक्षा पनि त्यस्तै एउटा प्रोजेक्ट हो, जस मार्फत चाहिँ स्टुडेन्ट र टिचरको डाटा कलेक्सन गरिन्छ, अपडेसन गरिन्छ डाटा। अनि त्यसको निम्ति विभिन्न स्कुलहरूमा डाटा क्याप्चर फर्मेट भन्ने एउटा फर्म, डाटा क्याप्चर फर्मेट भन्ने फर्म एउटा विभिन्न स्कुलहरूमा कम्प्युटर टिचरहरू एपोइन्ट गरेर त्यो फर्महरू भरिरहेको छ अहिले है। र यो 2 महिनाको निम्ति ट्रायलको निम्ति यो नि अहिले चलिरहेको छ। र यसको निम्ति जुन चाहिँ चिठी छ यो चाहिँ त्यसको नाम निम्ति चाहिँ विभिन्न कालिम्पोङको विभिन्न ठाउँमा यो पठाएको चिठी हो। अनि यो बाङ्ला शिक्षा भनेको चाहिँ बेङ्गली एजुकेसन भनेको होइन, बेङ्गली एजुकेसन बङ्गला भाषा पढा भनेको होइन। यो चाहिँ बाङ्ला शिक्षा भनेको चाहिँ school education department government of West बेङ्गालको चाहिँ एउटा प्रोजेक्ट हो, नाम दिएको कन्याश्री जस्तै भारत सरकारको मिड डे मिल जस्तै। अनि यसको चाहिँ तपाईँले यसको एप पनि तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ, बाङ्ला शिक्षाको यो तपाईँको एउटा एप पनि डाउनलोड गर्न सक्नुहुन्छ। जसरी प्राइभेट स्कुलहरूमा अहिले पाहाडमा पनि जतिजना प्राइभेट स्कुलमा हुन्छ तपाईँहरू इजी स्कुल एप भन्ने छ, अहिले प्राइभेट स्कुलहरूमा इजी स्कुल एप भन्ने चलिरहेको छ। जस्तो कालिम्पोङको कतिवटा स्कुलमा, दार्जिलिङको कतिवटा स्कुलमा इजी स्कुल एप मार्फत चाहिँ के हुन्छ भन्दाखेरि गार्जेनले घरबाटै आफ्नो छोराछोरीको पर्फर्मेन्स एपबाट, जसरी तपाईँहरूको यहाँ अहिले गेम्सको एपहरू छ, विभिन्न विधा छ, सेरिट छ, वाट्सएप छ, यस्तो एप हो यो चाहिँ तपाईँहरूको है। र इजी स्कुल एपमा चाहिँ तपाईँहरूले प्राइभेट स्कुलमा अहिले यो प्राइभेट स्कुलको भाइ बहिनीहरूको यो चलाइरहेको छ। अनि गार्जेनले घरमा बसी बसी आफ्नो मोबाइल मार्फत आफ्नो नानीको पर्फर्मेन्स, नानीको एटेन्डेन्स, स्कुलको एटेन्डेन्स, दिनभरिको उहाँहरूको दिनभरिको क्रियाकलाप सबै घर बसेर एपमा हेर्न सक्नुहुन्छ। त्यसरी नै गभर्मेन्ट एडेड स्कुलहरूमा चाहिँ बङ्गाल शिक्षा माने यो पोर्टल हो र यो पोर्टलबाट तपाईँ यसको एप पनि छ बङ्गाल शिक्षाको, त्यो एप मार्फत गार्जेनहरूले यो हेर्नु सक्नुहुन्छ। यो एउटा एप अर्को पक्ष भयो, तर लन्च गरेको चाहिँ अहिले पहिला चाहिँ पोर्टल हो, वेब पोर्टल हो, जो तपाईँहरू अहिले वेबसाइटमा गएर खोज्नु मैले पाउनुहुन्छ। तर उहाँले चाहिँ आज के भ्रमित पार्नुभएछ भन्दाखेरि त्यही कारण हामी भन्न चाहन्छौँ, इङ्ग्लिस बुझ्नुपर्छ, सरकारी कामकाज बुझ्नुपर्छ, कागजपत्र पढ्नु जान्नुपर्छ, अनि डे टु डे एडमिनिस्ट्रेसनको एउटा कसरी चल्दैछ त्यो कुरा चाहिँ बुझ्नुपर्छ, अन्त मात्रै बोल्नुपर्छ। यो चाहिँ स्टुडेन्ट र स्टुडेन्टको अपडेसनको लागि चाहिँ अनलाइन वेब पोर्टल हो, यो कुनै बङ्गाली भाषा पढा भनेको होइन। तपाईँहरू सम्पूर्ण जनतालाई हामी भन्न चाहन्छौँ, तपाईँले स्कुल स्कुल गएर सोध्नुहोस्, प्रत्येक हेडमास्टरलाई गएर सोध्नुहोस्, प्रत्येक शिक्षकलाई सोध्नुहोस् हामीले ढाँटेको हो भने। र त्यसले गर्दा हेर्नुहोस्, यो ठग बन्टन र यो ठग नेताहरूको पछाडि नलाग्नुहोस्। जसरी 105 दिनको आन्दोलनमा यसरी नै अत्तन पत्तको भाषाको अतिक्रमण भनेर एउटा नोटिफिकेसन बिनाको एउटा के अरे मुख्यमन्त्रीको फेसबुक पेजमा एउटा ब्लग मार्फत सुरु गरेर हालत के भयो, 105 दिनमा कतिजना हामीले भाइ बहिनीहरूले कतिजनाले पढ्नु पाएनन्, हायर सेकेन्ड्री सकेर हायर एजुकेसनमा जानु पाएनन् बाहिर बाहिर है। 5000 जस्तो केस त हामीले पो खाएको त, अत्तन पत्तको अफवाहको राजनीति गरेर, अफवाहको राजनीतिले यहाँनिर अराजकता भएर यहाँनिर इमोसनल एउटा एजिटेसन भएर त्यसले गर्दा फेरि पनि पहाड अशान्त बनाउनु खोज्ने, फेरि पनि यो हुँदै नभएको कुरा, खालि यस्तो कुरा इस्यु उठायो भने खालि फेरि हाम्रो भाइ बहिनीले केसै खाने बाहेक अरू केही पनि रहँदैन। त्यसले गर्दा हेर्नुहोस्, यस्तो कुरा यो नभएको नभएको कुराहरू, झुटो कुराहरूको प्रचार नगरिदिने बिपी बजगाईज्यू। तपाईँहरू केही गर्दा पनि भोट जित्नु हुँदैन। एमपी त हार्नु भएको छ, एमएलए झन् व्हाइट वास गर्दैछौँ हामी, त्यसले गर्दा केही गर्दा पनि भोट जित्नु हुँदैन। यो दुनियाँभरको यस्तो यो अफवाहहरू नफैलाउनुहोस् है। अनि यहाँ शान्तिसँगले बस्नु दिनुहोस्। तपाईँहरू टुरिस्ट जस्तो भएर आउनुहुन्छ यहाँनिर, टुरिस्ट एमपी लिएर आउनुभयो, हारेर गयो उहाँ पनि हार्छ। तपाईँहरू पनि टुरिस्ट जस्तो भएर सिलगढी र बेला दार्जिलिङ चढ्नुहुन्छ। हामीलाई पाहाडमा यहाँ अहिले ड्राइभर दाजुभाइहरूको यति बेलै वर्षभरि कमाइ खाने समय हो, टुरिज्म इन्डस्ट्रीमा हुने दाजुभाइहरूको निम्ति यति बेलै वर्षभरि कमाइ खाने समय हो। शिक्षक शिक्षिका हाम्रो विद्यार्थी भाइ बहिनीहरूको निम्ति भर्खर बोर्ड इक्जाम सकेको छ, अब हायर एजुकेसनको लागि जाने अहिले यो समय हो। त्यसले गर्दा हेर्नुहोस्, तपाईँहरू सबैलाई हामीले आह्वान गर्न चाहन्छौँ, यस्तो दुनियाँभरको अफवाह फैलाएर बगम भुसे कुरा गरेर पहाडको भावनासँग खेलेर यहाँ टुरिस्ट जस्तो भएर आएर यहाँ तपाईँहरू यहाँनिर हामीलाई ढाँट्ने काम नगर्नुहोस्। अनि जनतालाई पनि म आह्वान गर्न चाहन्छु, हेर्नुहोस्, यो सबै ठगहरूको एउटा हुल भेला भएको छ, जसले हाम्रो रियल मुद्दाबाट, रियल मुद्दा तपाईँको जमिन, तपाईँको माटो, तपाईँको पर्चा पट्टा जस्तो इस्युहरूबाट तपाईँलाई यहाँनिर ध्यान आकर्षण, ध्यान भट्काउनु खोजिरहेको छ है। हेर्नुहोस्, तपाईँहरूले याद गर्नुपर्छ, 105 दिनको आन्दोलन हुँदाखेरि एउटै पनि केस नखाने अहिले जातिको कुरा गर्दैछ, अहिले जातिको लागि भोट माग्दैछ। निरज जिम्बा कराई कराई जिएमसिसीको मिटिङमा आउने उहीँ हो। एउटा आन्दोलन केस छ भने देखाउनुहोस् भन्नुहोस्, तर पक्का आन्दोलनकारी हामी जति पनि छौँ 4000 5000सम्म केस खाएको छ। त्यसले गर्दा यिनीहरू सब नौटङ्की हो। त्यति बेला पनि सरकारसँग मिलेर यहाँनिर जनतालाई उक्साएर जनताले चाहिँ केस खाएको छ। आज भाइ बहिनीहरू 287जना भाइ बहिनीहरू जेलबाट निकाल्नु पऱ्यो है, तर उहाँहरूले एउटा केस पनि खाएन। त्यति बेला पनि गोर्खाल्यान्ड माग्नेहरूले, यो निरज जिम्बाज्यू र उहाँको पार्टीको मान्छेहरूले 105 दिनको आन्दोलन उहाँ केस हो भने भन्नुहोस्, सोध्नुहोस् गएर। अनि अहिले हामी जातिको लागि गरेको भन्छ, आन्दोलन त देखाउने मात्रै गरेको 105 दिनमा, त्यहाँदेखि फेरि आएर त्यही आन्दोलनको टाइममा हेर्नुहोस् न, म किन ठगहरू भन्दैछु, blood is thicker than water भनेर ठुल्ठुलो मिठो मिठो बोलेको तपाईँहरूले सुन्नुभएको। अनि म अब सबै आन्दोलनमा पकडा पर्ने भाइ बहिनीको म बेल गराउँछु भनेर सुनेको पनि प्रेस क्लिप तपाईँहरू भिडियो क्लिपहरू पाउनुहुन्छ, तर सोध्नुहोस् उहाँलाई, बाई प्रोफेसन लयर, म बेसी भन्दिनँ निरज जिम्बाज्यूलाई, गोर्खाको हितैषी उहाँ अरे, गोर्खाल्यान्ड पन्थी अरे उहाँ, एउटै कुरा त भन्छु, 287जना जेलबाट निक्लिँदा तपाईँले एकजनाको बेल गराउनु भयो। तपाईँ त पेसाले पनि उकिल मान्छे, पेसाले पनि उकिल मान्छे, आज जातिको लागि हित गर्ने भनेदेखि त उकिलले त आज भोलिन्टरीले त्यहाँनिर बेल गर्नु पर्थ्यो, एकैजनाको पनि बेल गरेन। मुखले चाहिँ blood is thicker than water भनेर पोलिटिकल हाइप बनायो। फेरि भएन तपाईँको त्यत्रो त्यत्रो जेलबन्दीहरूलाई निकालेर भन्नु चाहिँ भने म हेल्प गर्छु भनेर, तर एकैजनालाई पनि निकालेन। यस्तो मान्छेहरू फेरि अहिले आएर अब यो बिपी बस्गाईज्यूले हेर्नुहोस् यहाँ भाषिक अतिक्रमणको कुरा गर्दैछ। अनि उहाँलाई सोध्न चाहन्छु, भाषा त्यत्तिकै माया थियो, नेपाली भाषा गोर्खा जातिप्रति त्यत्तिकै माया थियो भनेदेखि चाहिँ आज उहाँहरूले ल्याएको एमपी हेर्नुहोस् त, भाषिक अतिक्रमण त उहाँहरूको एमपीले पो गर्दैछ त। 5 मिनट नेपालीमा प्रेस कन्फरेन्स गर्नु सक्दैन, हिन्दी बोलेर सक्छ। तपाईँहरूले पनि हिन्दीमा सोध्नुपर्छ, तपाईँहरू सोध्नुहोस्, तपाईँहरूले नेपालीमा क्वेसन गर्नु भएको छ अहिलेसम्म एमपीलाई, उहाँहरूको क्यान्डिडेटलाई, हारेको क्यान्डिडेटलाई, हरुवा एमपीलाई गर्नु भएको छैन नि। अनि त्यस्तो मान्छेहरूले हामीलाई आएर भाषा कुरा सिकाउनु, जसले चाहिँ एमपी पनि नेपाली बोल्नु नजान्ने मान्छे लिएर आएको छ, 10 मिनट प्रेस नेपालीमा गर्नु सक्दैन, हिन्दीमा मजाले प्रेस कन्फरेन्स गरेर जान्छ। अनि उहाँहरूले हामीलाई भाषिक अतिक्रमण र भाषा प्रेमको गाथाहरू नसिकाएको राम्रो।
रियालिटीको पोलिटिक्स गर्नु दिनुहोस्। हामी भन्दैछौँ, हामी नकारात्मक प्रचार गर्न चाहँदैनौँ, हामी नयाँ सोच नयाँ परिवर्तन भन्दैछौँ। त्यसले गर्दा हामी भन्नु खोजेको हेर्नुहोस्, हामी पोजिटिभ नोटमा चुनाव मैदानमा छौँ। हामी जनता यस्तो अफवाहमा नफैलिदिने। योपालि तपाईँहरूले नेता बनाउने होइन, तपाईँको घुरेन, घडेरी, सुन्तलाबारी, तपाईँको इस्कुसबारी, अम्लिसोबारी, तपाईँको कुखुराखोर, यसको लागि तपाईँको घडेरी, यसको लागि चाहिँ भोट लाउने योपालि। यो बित्था बित्था योहरू यहाँहरू बाहिर गएर है फेसबुकमा नेता हुनु खोज्नेहरू अनि बाहिरबाट आएर टुरिस्ट जस्तो भएर एक महिना घुमेर 24 तारिकदेखि कसैलाई पनि भेट्नु यहाँ तपाईँहरूले। त्यसले गर्दाखेरि जनतालाई हामी सजग भएर है।
जस्तै के अरे केशव, के अरे यो जुन चाहिँ बाङ्ला शिक्षा भन्ने जुन चाहिँ एउटा प्रोजेक्ट हो है, यो माथि जिएनएलएफले झुटो बोल्दैछ, तर जिएनएलएफले एउटा आरोप लगाउँदैछ कि गोर्खा जनमुक्ति मोर्चाको कतिजना नेताहरू चाहिँ घर घर गएर अस्ति लास्ट जुन चाहिँ लोकसभा इलेक्सनको टाइममा जो जो पुलिङ एजेन्ट बसेको थियो उनीहरूको घर घरमा गएर चाहिँ उनीहरूलाई चाहिँ योपालि नबसिदिने के अरे धम्की दिँदैछ भनेर उनीहरूले कतिजनाको नामै लिएर त्यो आरोप लगाउँदैछ।
हजुर हजुर हेर्नुहोस्,
यो पनि के गलत नै हो?
बाजे बराजुले पिता पुर्खाले राम्रो उखान एउटा भन्छ नि, हार्ने गोरुको कोनिके बानी भन्नु भएन है, त्यो शब्द नचलाउँ यहाँ, हार्ने गोरुको कोनिके गर्ने बानी भन्ने। त्यस्तै हो। हेर्नुहोस्, उहाँहरू चुनाव हारिसक्नु भएको छ, ठगबन्धन सक्सेसफुल भएन, त्यसले गर्दा उहाँहरूले अब यो चुनाव झन् व्हाइट वास हार्नु आँटेको देखिरहेको छ। त्यसले गर्दा यो विभिन्न किसिमको आरोप प्रत्यारोप भइरहेको छ। हेर्नुहोस्, अनि हामी भन्न चाहन्छौँ जुन किसिमको नाटकीय ढङ्गमा हिंसा भइरहेको छ, एउटा कुरा भन्न चाहन्छु, उहाँहरूको आपसमै ठगबन्धनभित्र अहिले घमासान मचिएको छ। जिएनएलएफ भर्सेस विमलपन्थी अनि कोनिको भर्सेस कोनिको। त्यसले गर्दा त युनाइटेड गोर्खा भन्ने नारा आरबी राई सर जस्तो बुजुर्ग व्यक्तित्व, राजनीतिक व्यक्तित्व, एउटा दार्जिलिङको शिर हुनुहुन्छ उहाँ, उहाँ जस्तो त यो ठगबन्धनबाट बाहिर निक्लिनु, उहाँले पनि बुझ्नुभयो यो ठगबन्धन मात्रै छ यहाँ उहाँहरूको भनेर। त्यसले गर्दा यहाँभित्र घमासान भइरहेको छ, उहाँहरूको भित्रको अन्तर्कलह र आपसको लडाइँ हो, कतिवटा हिंसात्मक घटनाहरू भइरहेको छ। अनि खालि यो हामीलाई आरोप लगाएर एउटा भावनाको राजनीति गर्नु खोजेको मात्रै हो, केही पनि होइन। यो एकदम सरासर गलत हो। उहाँहरू हार्दैछन् र उहाँहरू बहाना खोज्दैछन्।
निरन जिम्बाको जुन चाहिँ नोमिनेसन फाइल गर्न आएको जुन चाहिँ एउटा ग्रुप थियो, उनीहरू फर्किँदै गर्दाखेरि जामुनीको छेउमा एउटा गाडीमाथि ढुङ्गामुढा गर्दाखेरि मनबहादुर गुरुङ चाहिँ घाइते भएको छ। त्यो चाहिँ गोर्खा जनमुक्ति मोर्चाको सपोर्टरहरूले हिर्काएको भनेर आरोप छ, त्यो पनि के गलत हो?
सुन्नुहोस् न, दार्जिलिङ एसेम्ब्ली सेगमेन्टमा त यस्तो होला, विगतको 19 तारिकको इलेक्सनमा, 18 19 तारिकको इलेक्सनमा, 18 तारिक कति कति 19 तारिकको इलेक्सनमा कि दार्जिलिङ एसेम्ब्ली सेगमेन्ट मात्रै यस्तो होला जहाँनिर पिसफुल, ठुलो खोकेको पनि सुन्नु भएन तपाईँहरूले, सायद सुन्नु भएन होला, यति साह्रो शान्तिपूर्ण ढङ्गमा यहाँनिर एमपी इलेक्सन भयो। यो एकदमै ज्वलन्त उदाहरण छ हाम्रो अगाडि। किन भन्दाखेरि हामी जहिले पनि भन्छौँ शान्तिको, हामी शान्तिको प्रतीक हो हामी, तर उहाँहरूले यो बारे थाहा पाएकै हार्यो भनेर, त्यसले गर्दा उहाँहरूले अब यहाँ अलिकति एफआइआर गराउनु लागि हामीमाथि यो केसहरू लागोस् भनेर अलिक यहाँ अराजकता देखाएर है, फेरि जसरी 2017 सालमा 105 दिनको आन्दोलन हामीले पुलिसलाई लित्ती पिती पारिसकेको आन्दोलनमा केन्द्र सरकारले 28 कम्पनी सिआरपी पठाएर हाम्रै मान्छे मारेर भारत सरकारले सिआरपी पठाएर त्यस्तै षड्यन्त्रहरू गर्नु खोजेको मात्रै यहाँनिर, अरू उहाँहरू केही छैन यहाँ हेर्नुहोस्। त्यसले गर्दाखेरि यो शान्तिमा जसरी हामीले हिंसा हुने भएको त हामीले गराएको भए त एमपी इलेक्सनमा पनि त हुन्थ्यो होला, तर भएन त। तर अहिले किन हुँदैछ भन्दा यो उहाँहरूको अन्तर्द्वन्द्व हो, भित्रको अन्तर्कलह हो, उहाँहरू बिचकै विमल पन्थी र गोरामो बिचको लडाइँ सुरु भइसक्यो त भित्र। तपाईँहरू अझै एक दुई दिन पर्खिनुहोस्, देख्नुहुन्छ को को यहाँनिर उहाँहरूले पोस्टर टाल्ने मान्छे पनि पाउँदैन। हामीलाई व्यापक रूपमा समर्थन गर्दैछ साथीहरूले, फोनमा कन्ट्याक्ट भइरहेको छ अहिले। त्यसले गर्दाखेरि यो सब कुराले गर्दाखेरि सायद उहाँहरूको अस्तिको हिसाब किताब कतिवटा मिलेको छैन। एमपी इलेक्सन तपाईँलाई थाहा छ कस्तो किसिमको पैसाहरूको यहाँ खेला भएको थियो, त्यसलाई त्यो हिसाब किताब नमिल्दाखेरि उहाँहरूको बिचको अन्तर्कलह हामीमाथि आरोप मात्रै हो।
तपाईँहरूले शान्तिको कुरा गर्नुभयो नि होइन, तर तपाईँको एलिगेसन छ कि तपाईँको एमएलए क्यान्डिडेट विनय तामाङ र पार्टी प्रेसिडेन्टले खुल्लाम कालिम्पोङबाट धम्की सम्झन् धम्की सम्झोस् भनेर टिचर्सहरू, कन्ट्र्याक्टर्सहरू अनि को कोहरूलाई क्याजुअलहरू धम्की दिएको खुलासा छ त, त्यो चाहिँ के भन्नुहुन्छ?
हजुर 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 मैले त राम्रोसँग सुनेको त्यो त अब हेर्नुहोस्, एउटा एडमिनिस्ट्रेटिभ पोस्टमा पनि उहाँले कुन चाहिँ त्यही कन्टेक्स्टमा भन्नुभएको थियो, त्यो कन्टेक्स्ट इम्पोर्टेन्ट हो, के बोल्यो भन्ने इम्पोर्टेन्ट होइन, कन्टेक्स्ट इम्पोर्टेन्ट हो। त्यसले गर्दा त्यो कन्टेक्स्ट राम्ररी सुन्नु पऱ्यो, पहिला बुझ्नु पऱ्यो है। धमास दिएको हो कि त्यो कोही बेला त अब भाषण गर्दै गर्दा त तुक्काहरू चल्छ कतिवटा, तर त्यो कन्टेक्स्ट इम्पोर्टेन्ट हो, त्यो शब्द त्यसरी इम्पोर्टेन्ट हो नि। त्यसले गर्दाखेरि त्यसलाई हामी त्यसरी सिरियस लिइरहनु मलाई कुनै
धम्की सम्झन् धम्की सम्झोस् भनेको पनि कन्टेक्स्ट हुन्छ।
त्यो त भने लय हुन्छ नि तपाईँको बोलाइको, त्यो भाषण सुन्नुभयो नि पहिला, तपाईँको त्यो कन्टेक्स्ट कुन चाहिँ कन्टेक्स्टमा भनेको थियो, that context is important, the words are not important. कुन चाहिँ कन्टेक्स्टमा भनिएको थियो त्यो कन्टेक्स्ट कतिको त्यो अब त्यो समयको लागि समय उयो थियो, त्यो कन्टेक्स्ट इम्पोर्टेन्ट हो। त्यसले गर्दाखेरि म त्यसमा के भन्न चाहन्छु।
के अरे तपाईँले भन्नुभयो नि कि तपाईँहरूलाई व्यापक समर्थन प्राप्त भइरहेको छ, जतासुकैबाट समर्थन आइरहेको छ, तर टिएमसी जसले तपाईँहरूलाई सपोर्ट गरिरहेको छ यो इलेक्सनमा, त्यही भित्रको टिएमसी भित्रको एकजना नेत्री शारदा राई सुब्बाले विद्रोह गर्नु
हजुर
त्यो पनि घोटाला पुरा भयो भनेर विद्रोह गरिकन निक्लेको छ।
विधेयक
त्यो हेर्नुहोस्, उहाँहरूको त्यो पार्टीभित्रको आन्तरिक मामला हो, I don't want to comment.
So उहाँहरूको कुरा चाहिँ आन्तरिक हुन्छ, यतापट्टि चाहिँ गोर्खा युनियनको कुरा गर्नुभयो नि तपाईँले।
त्यो उहाँहरूको होइन, तपाईँले बुझ्नु भएन, तपाईँले बुझ्नु भएन।
जिएनएलएफको
एउटा पार्टी गठबन्धनबाट निक्लिनु भनेको अर्को कुरा हो। सिपिआरएम भित्रको भनेको छु नि मैले, जिएनएलएफ भित्रको कुरा गरेको छु नि मैले यहाँनिर। यो जुन चाहिँ ठुलो गठबन्धन भन्थ्यो, ठगबन्धन, ठगबन्धनबाट चाहिँ सर आरबी सरले कुरा बुझेर चाहिँ यो ठगबन्धन भनेर बुझेर चाहिँ उहाँ निक्लिदिनु भयो। पार्टीले चाहिँ बुझिहाल्छ कि त्यसले गर्दा उहाँहरूको त्यो जुन तपाईँले उहाँ भन्दैछ टिएमसी पार्टीभित्रको त्यो उहाँहरूको
त्यो त सबै थाहा भयो, आर्मी सर निक्लिनु भयो। तर आर्मी सरले नि तपाईँहरूलाई भयङ्कर राम्रो भनेर त तपाईँलाई पनि समर्थन त गरेन नि त फेरि।
होइन नि। हेर्नुहोस्, हामीलाई समर्थन गर्नु नगर्नु उहाँको पोलिटिक्समा, उहाँको राजनीतिक पार्टीको उहाँको मौलिक अधिकार हो। उहाँले कसलाई गर्नुहुन्छ कसलाई गर्नुहुन्छ त्यो उहाँहरूको जिम्मेवारी हो, उहाँ आफै उठाउनुहुन्छ। तर मैले भनेको चाहिँ त्यो समूहबाट यति छिटो छुटिँदैन नि त, एलायन्स भनेको छिटो छुटिँदैन नि। किनभने नारा हेर्नुहोस्, गोर्खा एकताको नारा दिएको थियो, गोर्खा एकताको नारा दिएको थियो, तर नेपाली बोल्न नजान्ने मान्छे लिएर फेरि एमपी बनाएर, त्यसले गर्दाखेरि सरले पनि बिचरा सरलाई पनि कतिवटा मिसगाइड गर्यो होला। तर उहाँले जब भित्र पस्नुभयो, उहाँले पनि, उहाँ त बुढो मतलब ठुलो मान्छे है, बाउ एक्सपिरियन्स मान्छे, उहाँले पनि बा हेरौँ केही हुन्छ कि गर्नु सक्छ कि यो भाइहरूले भनेर सघाउनु भएको थियो। तर उहाँले बुझ्नु भयो भित्र त्यहाँ त यो गठबन्धन होइन ठगबन्धन भन्ने कुरा त उहाँले बुझिहाल्नुभयो, उहाँ निक्लिनु भयो। अनि तपाईँ जुन प्रश्न सोध्नुभयो त्यो चाहिँ उहाँ हेर्नुहोस्, उहाँको पार्टीको अन्तर्भित्र कुरा हो, उहाँले अब विथड्र गर्ने टाइम छ, भोलि डेट छ, के हुन्छ त्यो उहाँहरूको विषय हो, त्यसमा म कुनै कमेन्ट गर्न चाहदिनँ।
भयो।